सो अल राइट साथी हो है, अल राइट, म चाहिँ अहिले यहाँतिर छु। यहाँ चाहिँ कहाँ भने भैँसी चढ्ने ठाउँमा है त। बब्बालवाला छ, बब्बालवाला है। यतातिर डेटिङ बसिरहेछ है। तरिका हाम्रो पाइलो कहिले यसरी आउले साथी हो है। Hello hello, good morning everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू एपिसोडमा है। अहिले भने म यो बुढानीलकण्ठको हाइवेमा एकदम दौडिँदैछु है त। अब बिहान बिहानको समय, मौसम एकदम मस्त मस्त भइरहेको छ। अब दिउँसो घाम लाग्छ, पानी पर्छ, त्यो त ठेगान छैन है। मौसम यस्तै भइरहेको छ, रातभरि पानी पऱ्यो है, रातभरि पानी पऱ्यो। अनि आज के गर्छु भनेदेखि म तपाईँहरूलाई दुईवटा किस्त गरेर पैसा देखाउँछु है त। फर्स्ट भनेको चाहिँ अब अहिले 7 बजेर 32 मिनट गएको छ, देख्न सक्नुहुनेछ मिटरमा है। 7 बजेर 32 मिनट गएको छ। यहाँ यो 7 बजेर 32, 7:30देखिको कमाइ 1 बजीसम्म कति हुने रहेछ त्यो देखाउने छु र 1 बजेभन्दा पछाडि कति इन्कम हुने रहेछ त्यो टोटल्ली देखाउने छु दुईवटा किस्ता गरेर। भ्लग अन्तिमसम्म हेर्नु होला है त। र अहिले म फर्स्ट राइड लिनको लागि जाँदैछु है त। अब फर्स्ट राइड यहाँबाट यो माथि बुढानीलकण्ठ स्कुल छेउतिर छ है। मान्छे चाहिँ लगेर जानुपर्ने चाहिँ अब दुईवटा लोकेसन छ, एउटा अब जेबियर स्कुल समथिङ त्यस्तै छ है त। दुई ठाउँमा लोकेसन छ जान चाहिँ। अब तपाईँहरूलाई पुगेपछि अपडेट दिउँला है त। ल साथी हो, म यो कालो पुल जेबियर इन्टरनेसनल कलेजमा ल्याएर छोडिसकेँ मैले है। 500 रुपियाँको टिप थियो, अब अर्को 450को टिप लिन जाँदैछु है त। म 450को टिप लिन जाँदैछु। मान्छे यहीँ अगाडि हुनुहुन्छ, जानुपर्ने ठिमीतिर है त, मध्यपुर ठिमी। ल साथी हो, म फाइनली यहाँतिर आइपुगेँ। यो ठिमी, यो भनौँ न नयाँ ठिमी चोक, यो के अफिस पो हो भन्न चाहिँ है। सरी, मैले नाम हेर्नै बिर्सेँ है। यो चाहिँ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र ठिमी है। राष्ट्रिय क्षयरोग भन्छ, क्षयरोग नियन्त्रण केन्द्र यो ठिमीमा आइपुगेँ। अब अर्को टिप लागिसकेको थियो, 480-90 समथिङको टिप लागेको छ है त यहाँ अगाडिबाट। ल साथी हो, फाइनली म चाहिँ यहाँ यो चौतारीतिर छु है त, चौतारीतिर छु। अब यहाँ छोडिसकेँ मैले, 490 रुपियाँको टिप थियो, 500 रुपियाँ दिनुभयो उहाँले चाहिँ, 500 रुपियाँ दिनुभयो। अब अर्को टिप लागिसकेको छ है त यहाँ अगाडिबाट, 600 रुपियाँको, 660 समथिङको टिप छ है। जानुपर्ने चाहिँ उता भक्तपुर ताथली यो क्यान्सर सेन्टर भन्छ है, जुन चाहिँ अब क्यान्सर सेकिन्छ नि त है, क्यान्सरको रेडिएसन गर्ने ठाउँ भन्छ, त्यहाँतिर जानुपर्ने छ। मान्छे यहाँ अगाडितिर हुनुहुन्छ है, अगाडि भन्दा यहाँ तल हाइवे ओर्लेर अगाडि नै जानुपर्ने हुन्छ है त। म चाहिँ अब कल त गरेको छुइनँ, जाँदैछु है त। अब उठाएर हिँडिहाल्नु पऱ्यो, ढिलो नगरौँ। अहिले 9 बजेर 54 मिनट गएको छ। योसँग चाहिँ मेरो चौथो राइड हुँदैछ है त, 4 टिप हुँदैछ योसँग चाहिँ है त। मेरो हुलिया त यस्तै छ हौ साथी हो है, मेरो हुलिया यस्तै छ। अहिले समय भनेको बिहानको 10 बजेर 52 मिनट टक्कै गइरहेछ है। म चाहिँ अब ताथली यो क्यान्सर हस्पिटलको रेडिएसन सेन्टरबाट चाहिँ फर्किँदैछु। अब भक्तपुरै झर्नुपर्ने अवस्था भइरहेछ नि त, अनि त्यही कारणले यो आजकल नेटहरू पनि राम्रोसँग चलिरहेको छैन कि खै किन हो, त्यत्तिकै रिस उठ्छ यार। 30 डेजको अब डाटा ताने हुन्छ है आफूले, अब 28 दिनको डाटा ताने हुन्छ, 28-30 दिनको, अनि 15 दिन पनि मस्तले चल्दैन भनेको, 15 दिन त राम्रोसँग चल्दिनु नि कमसेकम यार, अनि त्यति पनि चल्दैन भनेको, अनि रिस उठ्छ क्या, एकदमै ओभरै रिस उठ्छ कि। अनि बजेट मात्रै खर्च जस्तो लाग्छ कि मलाई चाहिँ। अब कुन दिन म यो गाडीमा नि वाइफाई नै राख्छु कि यहाँ वाइफाईको राउटर नै राखिदिन्छु कि, अनि थाहा हुन्छ होइन। चल्दै चल्दैन त नेटहरू, अनि के गर्ने यार, बिजोग हुँदैन मान्छेको। अहिलेको अब सबै चल्ने भनेकै अनलाइनले चाहिँ चलिरहेको हुन्छ, अनि त्यही भएर कि है के गर्ने साथी हो, दुःखै दुःख छ, दुःखै दुःख छ, दुःखै दुःख छ। सो अल राइट साथी हो है, अल राइट, म चाहिँ अहिले यहाँतिर छु। यहाँ चाहिँ कहाँ भने भैँसी चढ्ने ठाउँमा है त। बब्बालवाला छ, बब्बालवाला है। यतातिर डेटिङ बसिरहेछ है। तरिका हाम्रो पाइलो कहिले यसरी आउले साथी हो है, देख्न सक्नुहुनेछ। अब योभन्दा अझ अगाडिको हो त पल्लोपट्टिको चाहिँ दामी लाग्यो है मलाई चाहिँ, त्यो पारीको। अब यही बाटो हुँदै फर्किनु पर्ने हुन्छ है। यो चाहिँ गुन्डु चौर भन्छ है, गुन्डु, भक्तपुर गुन्डु चौर।
चौतारी चौतारी छ मस्तले। सो साथी हो, म चाहिँ हिँडेको है। अब यो ठाउँमा जति बस्यो त्यति मनी लाग्छ यार, जति बस्यो त्यति मनी लाग्छ कि। अब अघि भर्खर बसेको जस्तो लागेको थियो, कति चाँडै 1 घन्टा बढी भइसकेको छ है, लगभग लगभग 1.5 घन्टा हुन लागिसकेको छ। अनि के भन्ने है। सो त्यही भएर चाहिँ म फर्केको है साथी। अब ल कुनै दिन टक्कले होइन, यसो फ्री भएको टाइममा मस्तले होइन, बिहानदेखि आएर टक्कले बस्न मन छ कि एक्लै आनन्दले होइन। जोस अलिकति भनौँ न मुड फ्रेस हुन्छ कि यो ठाउँमा बस्यो भने है। आउने ठाउँ पनि फेरि सानोतिनो त छैन नि त, फेरि जङ्गलको बाटो हो है, पुरा घनाघोर जङ्गलबाट आउनुपर्छ नि त। प्रायः जसो यो डाँडा घुम्ने है, यताको ठाउँहरू घुम्न भिजिट गर्न आउनेहरू चाहिँ छुट्टीमा एकदमै हुन्छ कि। अब छुट्टीमा चाहिँ एकदमै घुम्ने मान्छेहरू हुन्छ कि यो ठाउँमा है, भिडभाड त्यस्तै हुन्छ। सो म चाहिँ अहिले यो राधे राधे भाटभटेनीतिर आइपुगेँ है त, राधे राधे भाटभटेनीतिर आइपुगेँ। अनि यहाँबाट अब अर्को राइड बुक भएको छ यहाँ माथिबाट। बुक भन्नाले अब यो डेलिभरीकै सामान हो। यो लुबु ज्याक्टा, यो ज्याक्टा भन्ने ठाउँतिर जानुपर्ने रहेछ है। यो चाहिँ अब कलरहरू लगेर जानुपर्ने रहेछ। अब के कति रहेछ त्यो बुझ्ने बाँकी छ है त। कति बक्स के बक्स त्यो हेर्नै बाँकी छ, अब हेरौँ है त। जाँदैछु। अहिले ठ्याक्कै समय भनेको चाहिँ 12:30 भएको छ है, 12:30 है त। ल साथी हो, फाइनली म चाहिँ अहिले यहाँ लुबुतिर आइपुगेँ है। लुबुतिर यो सामानहरू छोडिसकेँ मैले, यो कलरहरूको काम गर्ने ठाउँमा चाहिँ ल्याएर छोडिसकेँ है। Then आजको 1 बजीसम्म भनेको है, 1 बजेर 22 मिनट भयो है। 1 बजीसम्मको कमाइ चाहिँ 3000 भएको छ है, इन्कम चाहिँ 3000 भएको छ। ल फाइनली म अहिले यहाँ के भन्छ यो बुढानीलकण्ठ यो भङ्गाल भन्ने ठाउँतिर छु है त। यो भङ्गाल भन्ने ठाउँतिर छु है। मौसम देख्न सक्नुहुनेछ, बबाल पानी परिरहेछ है। एक ठाउँ पानी पर्ने एक ठाउँ पानी नपर्ने भइरहेछ, एकदमै पानी परिरहेछ यहाँतिर चाहिँ है। जस्तै योभन्दा अगाडि तल तल त्यो उसमा परिरहेको थियो पानी, मण्डिकाटारतिर खतरा पानी परिरहेको थियो, यहाँतिर छैन। फेरि अलिकति माथि पानी परिरहेको जस्तो लाग्यो है त। त्यही हो, योभन्दा अगाडि चाहिँ म जडीबुटीतिर पुगेको थिएँ। अनि जडीबुटीबाट टक्क सोह्रखुट्टे आइपुग्यो। अनि सोह्रखुट्टेबाट चाहिँ माथि उक्लिने क्रममा चाहिँ यो ज्योति हलबाट चाहिँ, ज्योति हल यो जमलबाट चाहिँ यो राइड लिएर आएको थियो 500को है। अनि यो पनि सकिसकेको छ। अब अर्को नेक्स्ट राइड पनि लागिसकेको छ उता के भन्छ पेप्सी कोला काँडाघारीतर्फ जाने टिप लागेको छ है त। यहाँ पल्लो यो खोलाको पारीबाट है, खोलाको पारीबाट चाहिँ टक्कले टिप लागेको छ। म जाँदैछु है त लिनको लागि। जे होस् यो हावाहुरी नचलिकन पानी पऱ्यो भने चाहिँ एकदम मौसम सफा हुन्थ्यो है। अब यो हावाहुरी पनि चल्ने पानी पनि पर्ने भएर चाहिँ यसरी बिग्रियो कि यो ताल चाहिँ है खासमा, नत्र चाहिँ होस् मस्तले चलिरहेछ नि त है त। ल सो अल राइट, म चाहिँ यो पेप्सी कोला काँडाघारीमा छोडेर पनि म अगाडि बढ्दैछु है त। अब म गुजेश्वरीतर्फ झर्दैछु, गुजेश्वरीतर्फ झर्दैछु है त, गुजेश्वरीतर्फ झर्दैछु। यो थियो 565को टिप थियो, यो पनि फिनिस भयो है। यताभन्दा नि अब गुजेश्वरीतर्फ झर्छु अनि त्यहाँबाट चाहिँ यसो उठाएर हिँडिहाल्नु पर्ने हुन्छ। सो अल राइट साथी हो, अल राइट है। म अहिले यता यो रुमतर्फ जाँदैछु। अहिले समय भनेको 7 बजेर 47 मिनट गयो है, 47 मिनट गइरहेको छ। हेरेर हिँड न हौ साथी हो यार, 47 मिनट गइरहेको छ। अनि आजकल मेरो समय एकदम खराब चलिरहेको छ है, एकदमै खराब चलिरहेको छ। अब किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूलाई समय एकदम खराब चलिरहेको छ कि म आफै एकदमै कि मेरो मुटु नै बाहिर आएको थिएँ अघि। So hopefully, so thank God है, सो कसैले केही भएन, म यसैमा खुसी छु है। अनि त्यही भएर चाहिँ भनौँ न अब यो बुढानीलकण्ठ हाइवेमा अब लास्ट राइड चाहिँ मैले माथि बुढानीलकण्ठ स्कुल छेउमा लगेर ड्रप गरेको थिएँ है। अनि त्यो पुर्याउने क्रममा चाहिँ के घटना भयो भनेदेखि मसँग चाहिँ एउटा मभन्दा अगाडि एउटा कार थियो है। अब कारभित्र अब के है, न म्युजिक सुनिरहेको न के गरिरहेको है, आफ्नै तालमा लेफ्ट राइट लेफ्ट राइट हानिरहेको थियो कि अब त्यस्तै है, लेफ्ट राइट लेफ्ट राइट गइरहेको थियो। अनि मैले हर्न बजाएर ओभरटेक गर्ने क्रममा चाहिँ त्यो लेफ्ट गरेर राइट आइदियो कि एकैचोटि।
है, राइट नै च्यापिदियो कि एकैचोटि राइट नै च्यापिदियो। अनि राइट च्याप्ने क्रममा चाहिँ अब अपोजिट डाइरेक्सनबाट फेरि जेब्रा क्रसिङबाट क्रस गर्ने मान्छे आइदियो कि है। जेब्रा क्रसिङबाट क्रस गर्ने मान्छे आइदियो। Then त्यहाँबाट चाहिँ म एकदमै ओ गड मुटु नै बाहिर निस्किएको थियो कि मेरो है। अनि झ्याप्पै ब्रेक हानेको, झन्न होपफुल्ली यसको चाहिँ ब्रेक झ्याप्पै लाग्यो कि है। अब भन्नु त भन्नु होला मान्छेहरूले होइन, यो इलेक्ट्रिकको त ब्रेक लाग्नुपर्ने हो यस्तो उस्तो भन्छन्, तर सिचुएसन अनुसार हेरी हो। अब यो पेट्रोलवाला र डिजेलवालाको जस्तो झ्याप्पै लाग्दैन फेरि यसको ब्रेक। कस्तो हुन्छ भनेदेखि यो गाडी स्पिडमा दौडिरहेको छ भने यसमा झ्याप्पै ब्रेक हान्यो भने झन् जम्प भएर अगाडि जान्छ कि, झन् उफ्रिएर अगाडि जान्छ कि, जम्प भएर एक स्टेप अगाडि नै जान्छ कि यो गाडीको ब्रेक, त्यस्तो हुत्तिन्छ कि यो है। अब किन हो कसरी हो अब त्यो त टेक्निकल कुरा अब उहाँहरूले बनाउनु भएको है, अनि त्यो थाहा होला, त्यसरी उफ्रिन्छ कि। अनि झन्न होपफुल्ली त्यसरी उफ्रेन कि यो गाडी। म त मुटुै बाहिर निस्केको थियो है एकछिन त। अनि अब गल्ती मेरै हो है, गल्ती मेरै हो। अब हेर्न त अब ओभरटेक गर्न त हेरेरै ओभरटेक गरेको हो। अब त्यस्तै त्यस्तै हुन्छ नि त। अब समय खराब चलेपछि कसको के लाग्छ र होइन, समय खराब चलेपछि कसको के लाग्छ र केही भन्नै सकिन्न नि त। अब दिमाग आउट भइरहेको हुन्छ। अनि के हो के हो खै है त। ल आजको इन्कमको अब 1 बजीदेखिको इन्कम होइन टोटल्ली तपाईँहरूलाई स्क्रिनसट सेयर गरिदिनेछु है। अनि त्यो स्क्रिनसट हेर्नु होला के कस्तो लाग्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नु होला, किनकि मन लाग्छ भने है, किनकि सपोर्ट भनेको बिस्तारै मिल्दै जाँदैछ है त। ल आजको लागि यति नै, बाई बाई, गुड नाइट।